हजुरहरू भगवानको जस्तो दिमाग लिएर बस्नु भएको छ, तर पनि हामी किन असफल छौँ भन्दाखेरि हामीले आफ्नो दिमाग त छ, तर दिमाग भए अनुसार कर्म गर्दैनौँ, मेहनत गर्दैनौँ, कोसिस गर्दैनौँ। अब कोसिसै नगरिकन दिमाग छ भन्दै बसेर सफलता पाइन्छ? पाइँदैन। त्यसकारण भाइ बहिनी हो, दिमाग कसैको पनि कमसल छैन। हेलो, कसैको पनि दिमाग कमसल छैन। त्यही भएर आफूलाई चिन्नुहोस्, म को हो? मलाई गडले भैँसी बनाएर पठाउनु भएन, राँगो बनाएर पठाउनु भएन, क्याटरपिलर बनाएर पठाउनु भएन। मलाई त गडले आफ्नै सेपमा पठाउनु भएको छ, आफ्नै रूप दिएर पठाउनु भएको छ। त्यही भएर मैले त यो पृथ्वीमा आएर एउटा मान्छे भएर केही गर्नु छ, असल बन्नु छ, आफ्नो लागि गर्नु छ, मेरो आफ्नो लागि गर्नु छ, मेरो मातापिताको लागि गर्नु छ, मेरो समाजको लागि गर्नु छ, मेरो देशको लागि गर्नु छ। त्यति मात्र होइन, यो विश्वको लागि पनि केही गरेर मर्ने बेलामा सबैको हाई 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 भएर म मर्नु छ। बुझ्नुभयो? यही कुरा हामीले बुझ्न जरुरी छ। त्यही भएर do you know the purpose of your birth or not? तपाईँलाई भगवान्ले यो पृथ्वीमा भैँसी नबनाएर मान्छे बनाएर किन पठाएको थाहा छ? जाऊ, मान्छे भएर जाऊ, मेरो रूपमा जाऊ, केही महान काम गर, आफ्नो परिवारलाई खुसी बनाऊ, आफ्नो समाजलाई समृद्ध बनाऊ, आफ्नो देशलाई समृद्ध बनाऊ, यो विश्वलाई असल फुलबारी बनाऊ, अनि फर्केर स्वर्गमा आऊ भनेर पठाउनु भएको हो। यही कुरा हामी बुझ्दैनौँ, यही कुरा हामी बुझ्दैनौँ। र त्यही कुरा बुझाउन ठाउँ ठाउँमा गएर बुझाउनु है बिके सर भनेर गडले मलाई भनेको हुनाले म अहिले आएर हजुरलाई बुझाएको, बुझ्नुभयो? यस। अब हेलो भाइ बहिनी हो, तपाईँहरू यो संसारमा बाबाआमाको लागि अभिशाप बन्न जन्मेको हो, वरदान बन्न जन्मेको हो? के बन्न जन्मेको हो? वरदान बन्न जन्मेको भने परीक्षामा फेल भएर बाबाआमाको लागि वरदान भइन्छ? जिपिए 4 नल्याइकन एससी ल्याएर, सी प्लस ल्याएर, बी प्लस ल्याएर बाबाआमाको लागि वरदान भइन्छ? भइँदैन। बाबाआमाको लागि वरदान बन्न चाहनुहुन्छ भने तपाईँ पढाइ लेखाइमा अब्बल बन्नै पर्छ। देशको लागि वरदान बन्न चाहनुहुन्छ भने तपाईँ पढाइ लेखाइमा अब्बल बन्नै पर्छ। राष्ट्रको लागि तपाईँ वरदान बन्न चाहनुहुन्छ भने तपाईँ विभिन्न क्षेत्रमा अब्बल बन्नै पर्छ। याद राख्नुहोस्। त्यही भएर हामी यहाँ अभिशाप बन्न जन्मेको होइन, आशीर्वाद बन्न जन्मेको हो। बदनाम भएर मर्न जन्मेको होइन, प्रसिद्ध भएर मर्न जन्मेको हो। हारेर बाँच्न जन्मेको होइन, जितेर बाँच्न जन्मेको हो। लुजर भएर बाँच्न जन्मेको होइन, विनर भएर बाँच्न जन्मेको हो। त्यसैले आफूलाई चिन्नुहोस्, म हारेर बाँच्न जन्मेको होइन, म बी प्लस ल्याएर पास गर्नको लागि म बनेको होइन, म त जिपिए 4 ल्याउने बच्चा हो। म जिपिए 4 ल्याएर छाड्छु। मसँग जस्तै दिमाग छ, मैले मेहनत गरेँ भने मेरो लागि केही पनि असम्भव छैन, छैन, छैन। सोचलाई पोजिटिभ गर्नुपर्छ। जसको सोच पोजिटिभ हुन्छ उसको लागि दुनियाँमा असम्भव केही पनि छैन। म 70 वर्षको मान्छे अहिले यहाँ स्टेजबाट बोलिरहेको छु, किनभने मेरो सोचले कहिले पनि बिके शर्मा त 70 वर्षको बुढो हो भनेर सोच्दैन। मेरो दिमागले जहिले पनि के सोच्छ, बिके शर्मा त 70 वर्षको 35 वर्षे जवान हो। कुरा बुझ्नुभयो? त्यही भएर म एफजेड बाइक लिएर आएको छु, गोदावरी बस्छु म। धेरै बाँच्नलाई गोदावरी गएको, म पहिला सामुखुसी बस्थेँ, सामुखुसीमा मेरो घर छ, भाडामा लगाएको छु, म गोदावरी गएर बसेको छु अलि धेरै बाँच्नको लागि। गोदावरीबाट यहाँदेखि लगभग 16 किलोमिटर होला होइन, त्यहाँबाट एफजेड बाइक चलाएर आएको म। सरले अघि देखिसकेको थियो म आउँदा। 70 वर्षको मान्छे, मैले आफूलाई जवान सम्झन्छु। म कहिले पर्सल चढ्छु 220 त कहिले एफजेड चढ्छु। अझ मैले त बुलेट किन्न खोजेको थिएँ, म्यामले गाली गर्नुभयो, तपाईँले धान्नुहुन्न, यहाँनिर लड्यो खुट्टा भाँचिन सक्छ, नकिन्नुहोस् भनेर गाली गर्नुभयो। त्यही भएर मैले बुलेट नकिनेर, नत्र म त बुलेटै चढ्न खोजिरहेको थिएँ। कुरा बुझ्नुभयो? त्यस कारण त्यो पोजिटिभ सोच हुन आवश्यक छ भाइ बहिनी। ओके, अब हेर्नुहोस्, तपाईँको ब्रेन, मैले त्यत्तिकै कुरा गरेको होइन, मान्छेको ब्रेन अमेजिङ छ। बाबु नानीहरू, तपाईँ हरेकको, चाहे बाहुन होस्, चाहे गुरुङ होस्, चाहे मगर होस्, कसैको पनि संसारको, चाहे अमेरिकन होस्, चाहे इन्डियन होस्, चाहे पाकिस्तानी होस्, चाहे जापानिज होस्, सबको जन्मदाखेरि ब्रेनको पावर एउटै हुन्छ, हार्डवेयर एउटै हुन्छ, हार्डवेयर फरक हुँदैन। हरेक बच्चा जन्मदाखेरि यदि स्वस्थ जन्मिनु भएको छ बच्चा भने हार्डवेयर फरक हुँदैन, हार्डवेयर फरक हुँदैन। यो मैले भनेको होइन, अमेरिकन साइन्स एन्ड टेक्नोलोजी सेन्टरबाट प्रमाणित भएको कुरा भन्दैछु। त्यही भएर धेरै बच्चाले सोच्छन् मेरो त दिमाग कहाँ छ र, फर्स्ट बोय जस्तो मलाई म्याथ आउँदैन, म गर्न सक्दिनँ, फर्स्ट बोय जस्तो मैले इङ्ग्लिस जान्दिनँ, फर्स्ट बोय जस्तो मैले साइन्स जान्दिनँ भनेर त्यो नेगेटिभ सोच दिमागमा ल्याउनुहुन्छ। त्यही भएर तपाईँको भएको दिमाग पनि घटेर आउँछ। बुझ्नुभयो? दिमाग कसैको कमसल छैन, केवल तपाईँको सोचले तपाईँलाई असफल बनाउने हो। सोच नै सबैभन्दा पावरफुल चिज हो। Thoughts are energy, थट्सहरू एनर्जी हुन्। Rhonda Byrne law of attraction, आकर्षणको नियम भन्ने एउटा पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकमा उहाँले लेख्नु भएको छ, ह्युमन थट्स are energy, मानवीय सोचहरू ऊर्जाहरू हुन्, एन्ड they never die, तिनीहरू कहिल्यै पनि मर्दैन। When they arise in the brain, they float in the universe. जब ती दिमागमा सोचहरू आउँछन्, तिनीहरू दिमागबाट निक्लेर ब्रह्माण्डमा फ्लोटिङ भइरहेको हुन्छन्, घुमिरहेको हुन्छन्। एन्ड ब्रह्माण्डले तपाईँको दिमागबाट जस्तो सोच निस्केर ब्रह्माण्डमा फ्लोटिङ भइरहेको हुन्छ, त्यही सोचलाई ब्रह्माण्ड एकदमै न्युट्रल छ, ब्रह्माण्डले त्यसलाई तथास्तु भन्छ। त्यस कारण तपाईँले घरिघरि मलाई त पढ्न आउँदैन, मलाई त म्याथ आउँदैन, मलाई त इङ्ग्लिस आउँदैन, म त केही गर्न सक्दिनँ भनेर घरिघरि सोच्नुहुन्छ भने त्यो फ्लोटिङ हुँदै ब्रह्माण्डमा जान्छ अनि ब्रह्माण्डले त्यसलाई तथास्तु भन्छ। तर घरिघरि तपाईँले म त पढ्न सक्छु, म 100मा 100 ल्याउन सक्छु, मैले जिपिए 4 ल्याउन सक्छु, म टपर बन्न सक्छु भनेर सोच्नुहुन्छ भने त्यही थट ब्रह्माण्डमा फ्लोटिङ भइरहेको हुन्छ, ब्रह्माण्डले त्यसलाई तथास्तु भनेको हुन्छ अनि तपाईँ त्यही अनुसार सफल व्यक्ति बन्नुहुन्छ। त्यही भएर म 70 वर्ष भए पनि म कहिले पनि म 70 वर्षको बुढो हो भनेर सोच्दै सोच्दिनँ। मैले जहिले पनि म 35को जवान केटा हो भनेर सोच्छु। त्यही भएर मेरो गाला पनि अहिले भित्र बसेको छैन। सब सोचको ख्याल हो। कोभिडको बेलामा जसले म मर्छु मर्छु भनेर सोच्यो त्यो मान्छे मर्यो, जसले म मर्दिनँ भनेर सोच्यो त्यो मान्छे बाँच्यो। यो कुरा रियालिटी हो। यसमा धेरै कथाहरू छन्। मलाई त्यो 3-4 घन्टाको टाइम दिनुभयो भने त मैले सबै तपाईँलाई दुनियाँ देखाइदिन सक्छु, तर आज टाइम छैन। ओके, त्यही भएर भाइ बहिनी हो, तपाईँको दिमागमा, हेलो, अहिले पछाडि आउने भाइ बहिनी हल्ला नगर्नु होला। Hey guys, why are you playing there? It's not the platform to play, it's the platform to listen to. Sit down there. The human brain consists of 100 billion neurons. हेर्नुहोस् भाइ बहिनीहरू, सम्पूर्ण मान्छे यो पृथ्वीमा भएका सम्पूर्ण मान्छे, हामी नेपाली मात्र होइन, सम्पूर्ण मान्छेको ब्रेनमा 100 बिलियन न्युरोन्सहरू हुन्छन्। यी न्युरोनहरू हुन् यिनीहरू, त्यो सबको बराबर हुन्छ। पढ्ने, लेख्ने, सिक्ने, स्टोर गर्ने यिनी न्युरोनको कामले हो। बुझ्नुभयो? जसले पोजिटिभ सोच राख्छ यी न्युरोनहरू एक्टिभ हुन्छ, जसले नेगेटिभ सोच राख्छ यी न्युरोनहरू इनएक्टिभ हुन्छन्। त्यही भएर पढ्न आउँदैन। नेगेटिभ सोच नराख्नुहोस्। अनि the human brain can store more than 1 quadrillion bytes of data. र मान्छेको ब्रेनले एकको पछाडि 15वटा जिरो राख्दाखेरि जति ठुलो फिगर हुन्छ त्यति धेरै सङ्ख्यामा एकैचोटि साइन्स, म्याथ, इङ्ग्लिस सम्पूर्ण इन्फर्मेसन, सम्पूर्ण नलेज, एकैचोटि त्यति धेरै नलेज हाम्रो दिमागले एकैचोटिमा अठाउन सक्ने दिमाग भगवान्ले हामीलाई दिएर पठाउनु भएको छ। हामीलाई थाहै छैन त्यत्रो पावरफुल दिमाग हामीलाई दिएर पठाउनु भएको छ मान्छेलाई। बुझ्नुभयो? Yes. Okay, it can memorize the whole encyclopedia. मान्छेको ब्रेन यति पावरफुल छ, यसले त विश्वकोश नै कण्ठ गर्न सक्छ। त्यही भएर त पुरानो पुरानो मान्छेहरूले ती संस्कृतका पुरा ठेलीहरू कण्ठ गर्नुहुन्थ्यो नि है। मान्छेको दिमाग यति पावरफुल छ, त्यो संस्कृतको ठेली मात्र होइन, पुरै चारै वेद कण्ठ गर्न सक्छ मान्छेको दिमागले, रामायण कण्ठ गर्न सक्छ, महाभारत कण्ठ गर्न सक्छ, बाइबल कण्ठ गर्न सक्छ, त्रिपिटिका कण्ठ गर्न सक्छ, कुरान कण्ठ गर्न सक्छ, विश्वकोश नै मान्छेको दिमागले कण्ठ गर्न सक्छ। त्यति पावरफुल दिमाग मान्छेसँग छ, तर हामीले त त्यो दिमागलाई युजै गर्दैनौँ है। अब अरू व्याख्या मैले गरिनँ है त। You have gotten. अनि मान्छेले धेरैभन्दा धेरै भाषा बोल्न सक्छ। जर्मनको एकजना एमिल क्रप्स भन्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँले त 65वटा भाषा मजाले लेख्न, मजाले बोल्न र पढाउन पनि सक्नुहुन्थ्यो। 65वटा भाषा। इभन मैले 7वटा इन्टरनेसनल ल्याङ्ग्वेजहरू, 7वटा लोकल र इन्टरनेसनल गरेर 7वटा भाषा मै बोल्न सक्छु। र ती 7वटा भाषा मैले बोल्दै गर्दाखेरि मलाई कसैले नेपाली भन्न, नेपाली बोल्दा मात्रै नेपाली भन्छ, नत्र अरू 6वटा भाषा बोल्दाखेरि म यसरी बोलिदिन्छु, मलाई कसैले म त नेपाली होस्, त यो भाषा बोल्ने मान्छे होइनस् भनेर भन्न सक्दैन। I can do that. Okay.